जय मसीह। यहाँहरू सबै मण्डली परिवार, तपाईँहरू आरामै कुशलै हुनुहुन्छ आशा गर्दछु। तपाईँहरूको बिचमा एउटा छोटो वचन लिएर आएको छु, तपाईँहरूले सुन्न सक्नुहुनेछ र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। म सिक्दैछु र आज हामी प्रेरितको पुस्तक 3 अध्यायमा हेर्दै गर्दाखेरि चाहिँ मैले यस्तो भेटेको छु, जन्मैदेखिको हिँड्न नसक्ने एउटा लङ्गडो व्यक्ति जो परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा चाहिँ त्यो लङ्गडो हिँडेको छ, येशूको नाउँमा उठेको छ। प्रिय मण्डली, हामी अब हेरौँ वचनमा के छ। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। हेर्नुहोस् त, पत्रुस र यूहन्ना चाहिँ प्रार्थनाको लागि मन्दिर जाँदै अथवा मण्डलीमा जाँदै थिए। त्यहाँनिर चाहिँ एउटा है यरूशलेममा भएको यहुदीहरूको मन्दिरमा प्रेरितहरू प्रार्थना गर्नलाई जाने गर्थे। तिनीहरूले ख्रीष्टमा पुरा विश्वास राखे तापनि यहुदी धर्म मानिरहे, कारण ख्रीष्ट र प्रेरितहरू आफै यहुदीहरू हुनुहुन्थ्यो। क्रिस्चियन धर्म यहुदी धर्मबाट निस्केको थियो, त्यसकारण तिनीहरूले यहुदी धर्म छोड्नु परेन। एक दिन पत्रुस र यूहन्ना दिउँसो 3 बजे मन्दिरमा प्रार्थना गर्न गए, जबकि त्यो एउटा मानिस चाहिँ त्यहाँनिर जन्मैदेखिको एकजना लङ्गडालाई भेट भयो अथवा यस्तो जन्मैदेखिका लङ्गडा मानिसहरूका खुट्टा जहिले पनि एकदम सुकेका र चम्किएका हुन्छन् र पत्रुस र यूहन्नाले भेटेको लङ्गडो मानिस अवश्य यस्तै थियो। यस्तो रोगको लागि औषधि वा शल्यक्रिया काम लाग्दैन। त्यस लङ्गडो मानिसले थोरै पैसा पाऊँ भनेर आशा राख्यो। त्यसले खोजेको त्यो मात्र थियो। त्यसले पत्रुस र यूहन्नासित हात पसारेर पैसा मागे। पत्रुस र यूहन्नाले मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। हेर्नुहोस् 4 पदमा, यूहन्नासँग पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुनचाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड भन्दाखेरि चाहिँ साँच्चै नै येशूको नाउँमा त्यो लङ्गडो, त्यो जन्मैदेखिको हिँड्न नसक्ने व्यक्ति येशूको नाउँमा खडा भएको छ। येशूको नाउँमा हामी पनि आज खडा हुन आवश्यकता छ प्रिय मण्डली। येशूको नाउँमा हामी गाउँ गाउँमा, सहर सहरमा, आज मण्डली मण्डलीमा परमेश्वरको नाउँमा हामी।